छ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
सन्ध्या, म तँसँग सल्लाह गर्न भनेर छिरेको आज यहाँ। हुन त तैँले मेरो कहिले पनि सल्लाह मानिनस्, तर आज मलाई तँसँग सल्लाह गर्नु नै छ। मलाई झापड हान्ने, ईश्वरलाई झापड हान्ने। सुन, तेरो शशि बाहिर सहरमा केटी लिएर बसेको छ, त्यसैले अब त मेरो हुनुपर्छ, बुझिस्? मेरो हुनुपर्छ। तैँले बालाई गुन्डा लाएर मारेको रहेछस्, मैले थाहा पाइसकेँ। सम्पत्तिको लोभ होइन तँलाई, सम्पत्तिको लोभ होइन। कति सम्पत्ति चाहिन्छ म दिन्छु तँलाई, कति सम्पत्ति चाहिन्छ म दिन्छु। माया पनि गर्थे र गरि नै रहन्छु, तर तेरो नखरा अति भयो। यस्तै नखरा भइरह्यो भने तँलाई मेरो बाउ मरेको केसमा जेल लगेर खोजिदिन्छु, बुझिस्? म पनि हेर्छु कसले तँलाई जेलबाट छुटाउँदो रहेछ। त्यसपछि अब म तँलाई मुख खोलिदिन्छु। र एउटा कुरा सुन, चिच्याइस कराइस र यो कुरा काहीँ भनिस् भने तेरो आमा छोरालाई नै यहीँ सिद्धाइदिन्छु। अबदेखि मैले जे भन्छु त्यही मान्ने, होइन भने जेलमा लगेर कोचिदिन्छु अनि चिसो छिडीमा जिन्दगी बिताउनु। ए, मलाई थुक्ने, ईश्वरलाई थुक्ने, यो रुद्र प्रसादको छोरालाई थुक्ने, तँलाई त।
सन्ध्या दिदी, ए सन्ध्या दिदी, सन्ध्या दिदी, तपाईँको घाँटीमा के भयो यो? सन्ध्या दिदी के भयो भन्नु न। सन्ध्या दिदी प्लिज भन्नु न के भयो? तपाईँले नभनिकन कसरी हामीलाई थाहा हुन्छ? प्लिज भन्नु न के भयो तपाईँलाई? प्लिज सन्ध्या दिदी भन्नु न प्लिज।
कञ्चन, हिजो राति ईश्वर दाइ आउनु भएको थियो।
सन्ध्या, म तँसँग सल्लाह गर्न भनेर छिरेको आज यहाँ। हुन त तैँले मेरो कहिले पनि सल्लाह मानिनस्, तर आज मलाई तँसँग सल्लाह गर्नु नै छ। तैँले बालाई गुन्डा लाएर मारेको रहेछस्, मैले थाहा पाइसकेँ। सम्पत्तिको लोभ होइन तँलाई, सम्पत्तिको लोभ होइन। कति सम्पत्ति चाहिन्छ म दिन्छु तँलाई, कति सम्पत्ति चाहिन्छ म दिन्छु। माया पनि गर्थे र गरि नै रहन्छु, तर तेरो नखरा अति भयो। यस्तै नखरा भइरह्यो भने तँलाई मेरो बाउ मरेको केसमा जेल लगेर खोजिदिन्छु, बुझिस्? अबदेखि मैले जे भन्छु त्यही मान्ने। ए, मलाई थुक्ने, ईश्वरलाई थुक्ने, यो रुद्र प्रसादको छोरालाई थुक्ने, तँलाई त।
अनि म उम्केर भागेँ।
दिदी तपाईँ टेन्सन नलिनु, तपाईँको लागि म छु। चोर बिरालो पल्केपछि पल्किरहन्छ, बिना प्रमाण केही बोल्न मिल्दैन। सबै प्रमाण जुटाएर त्यसको औषधि उपचार म गर्छु दिदी।
औषधि उपचार तैँले मेरो होइन, मैले तेरो गर्छु। अब निकै वाहवाही भएर यिनीहरूको साथ दिन पछाडि आएका छस् होइन? होइन, यिनीहरूको कुरा त सबै पो सुन्नुपर्छ, म किन जान्ला होला?
त्यसको घरमा स्वास्नी छोराछोरी छैनन् र दिदी?
मती गतिलो हुन पर्यो नि श्रीमती घर बस्नलाई। श्रीमतीले डिभोर्स गरेर माइत गएर बसेकी छे।
कस्तो राक्षस जस्तो मान्छे रहेछ, मान्छेको नाममा दानव। छि, कस्तो घिनै लागेर आयो। कहाँ छ त्यो मान्छे? म ठिक पार्छु त्यसलाई।
आज राति ढोका खुल्ला गरेर हामी लुकेर बस्नुपर्छ अनि त्यसलाई रङ्गे हात पक्रिनुपर्छ।
कञ्चन, तिमीले ठिक भन्यौ। भाउजू, तपाईँ आत्तिनु पर्दैन। अब हामी एकै परिवार भएर बाँच्नेछौँ। आज राति हामी बुइगलमा लुकेर हेर्छौँ, त्यो आएपछि के गर्छ कसो गर्छ, अनि त्यसलाई च्याप समातेर पुलिसलाई बुझाउनु पर्छ।
ए, मलाई समाउने तिमीहरूको प्लान होइन? यिनीहरूको प्लान कसरी चौपट बनाउँछु त्यो मलाई मात्र थाहा छ। कस्ता कस्ता कहाँ गए मुसाको छोरो दरबार। ए प्रभुराम, प्रभुराम, ए प्रभुराम,
यता छु दाइ। ईश्वर दाइ नमस्ते। कसले छुटायो तपाईँलाई?
अब यो कुरा पछि भन्नुला प्रभुराम। सन्ध्या बिरामी छ कि क्या हो? हेर्न, बा नभएपछि उसका जान पनि अप्ठ्यारो लाग्छ मलाई त।
होइन, यो ईश्वर भन्ने मान्छे बौलायो कि क्या हो?
घरि सन्ध्यालाई देखिसहँदैन, लगेर जेल खोजिदिन्छु भन्छ, घरि सन्ध्यालाई माया गरेको जस्तो पनि गर्छ। यसको पारा चाहिँ ठिक लागेन है मलाई।
के सोचेको?
के हो नि दाइ?
हेर परराम, जति मनमुटाव भए पनि आखिर तँलाई र म एकअर्का चाहिने नै हो। साथी भने साथी नै हुन्छ। अब सन्ध्यालाई नि के भन्नु, अब बाले त छोडेर गइहाले, आखिर बाको नि जुठो बार्न त पाएको छैन। अब चिनीले त डिभोर्स दिएर गइहाले, त्यो शशीले पनि देखावटी माया गर्ने हो त्यो सन्ध्यालाई। तर सन्ध्यालाई बाले त आफ्नो छोरी बुहारी जे पनि मानेको त हो नि। त्यही भएर परराम, अब सन्ध्या र म मिलेर भए पनि बाको जुठो त बार्नु पर्ला नि, होइन र?
तपाईँको कुरा पनि ठिकै हो दाइ, तर सन्ध्याले जुठो बारिन् भन्ने सुनिसकेको छु मैले त।
अब सन्ध्या देखेर नि माया लाग्छ यार, पहिला कस्तो थिए अहिले कस्तो कमजोर भइरहेको छ। बरु सुन न, त बजार गइस् भने अलिकति फलफुल र भिटामिन ल्याइदेन। अब मासु नखाने मान्छे त्यही पनि खुवाउन त पऱ्यो नि, तागत आउँछ कि।
हुन्छ दाइ, म बेलुकातिर बजार जान्छु होला, म के व्यवस्थापन गरौँला।
हुन्छ, के गर्नु है त। ल म गएँ है त।
ल ल दाइ, ल ल।
हो बाबु हो, हाम्रो छोरो राम्रो छ, चराको घर साङ्ग्रो छ, काटौँ चरी काटौँ कान, लैजा चरी बाबुको माम, लु खाऊ खाऊ, को खाइ को खाइ को खाइ, हाम आफै खाम। हाम्रो छोरा राम्रो छ, चराको घर साङ्ग्रो छ।
अहिले पनि यहाँ आएर बसेको रहेछ। यिनीसित बोलेर केही फाइदा छैन, झगडा पर्छ। जान्छु अहिले।
जीवन, म तिमीलाई धेरै माया गर्छु। तिमीले पनि त मलाई माया गर्थ्यौ नि, कस्तो बिर्सेको? सम्झिने कोसिस गर न। हामी कति रमाइलो गर्थ्यौँ, कहाँ कहाँ मात्रै जान्थ्यौँ, कति मिठो मिठो कुरा गर्थ्यौँ।
इन्कार गरौँ, आफू मर्न आँट्दा बच्चाकी छे। नगरौँ, जुको टाँसे जस्तो लपक्क भएर टाँसिने भई। कहाँबाट आइयो फेरि? हे भगवान, नहुँदाखेरि एउटी पनि हुँदैन, हुँदाखेरि दुई दुईवटी। अब कञ्चनसँग हुन्छ भनौँ कि यसलाई हुन्छ भनौँ, म त दोधारमा परेँ। हे भगवान, मलाई एउटा बाटो देखाइदेऊ।
जीवन, जीवन, के सोचेको?
के होइन,
मलाई माया त गर्छौ नि है?
माया त सबैले सबैलाई गर्छन् लुना। झन् तिमीले त मलाई नयाँ जीवन दिएकी छौ। तिमीलाई मैले माया नगर्ने कुरा हुन्छ र? मेरो एक्सिडेन्ट हुँदा तिमीले हेरविचार र उपचार नगरेको भए सायद आज म यो ठाउँमा हुँदिन थियो होला।
जीवन, तिमी त्यो अवस्थामा बाँचेको भएर त मलाई तिम्रो धेरै माया लाग्छ नि। साँच्चै जीवन, म तिमीलाई धेरै माया गर्छु। त्यही भएर त तिमीलाई खोज्दा खोज्दा सारा संसार भौतारेर यहाँसम्म आइपुगेँ नि। म त तिमीलाई यहाँ नभेटेको भए पुलिसमा रिपोर्ट लेखाउन जान लाग्थेँ।
जीवनको नाममा रिपोर्ट लेखाएर यो महादुलाई कहाँ भेट्थ्यौ त तिमीले लुना?
हे भगवान, किन मेरो भाग्यमा यस्तो लेखिएको छ? जहाँबाट पनि मै नराम्रो हुनुपर्ने। बा मरेदेखिको मलाई माया गर्ने कोही पनि छैनन्। शशीलाई पनि गाउँको मान्छेले देखेको रे, अरू नै केटीसित काठमाडौँमा हिँडिरहेको थियो रे। यदि माया नै थिएन भने हामीलाई किन यस्तो बनाएर राख्यो? मेरो अगाडि चाहिँ मायाको नाटक गर्यो। पहिला पनि मलाई एक दुईजनाले त भनेका थिए शशीले तँलाई माया गर्दैन भनेर। अब चाहिँ मलाई विश्वास भयो।
साँच्चै हो रहेछ। भगवान, मलाई यस्तो बनाएर बचाइराख्नुभन्दा मलाई पनि मार्देऊ बरु।
कठै बिचरी सन्ध्या।
नमस्कार, म कलाकार सन्दीप कँडेल, यस सन्ध्या सिरियलको माधु।
नमस्कार, म कलाकार गीता नेपाल, सन्ध्या सिरियलको सन्ध्या। हरेक बिहिबार 7:30 बजे सन्ध्या सिरियल मेरो कथा अफिसियलमा आइरहेको थियो भने अबदेखि हरेक बिहिबार 7:30 बजे सन्ध्या सिरियल सन्ध्या अफिसियलमा आइरहेको छ। हेर्न नभुल्नुहोला र सन्ध्या सिरियल सन्ध्या अफिसियललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त, नमस्ते।
के तपाईँ अभिनय सिकेर कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अभिनयका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क 9851120187, 9860263908।
सेवारो, म कलाकार सङ्गम राई, सन्ध्या सिरियलकी कञ्चन। सन्ध्या अफिसियल च्यानलबाट सन्ध्या सिरियल हरेक बिहिबार 7:30 बजे हेर्न नभुल्नुहोला है। अनि तपाईहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको पनि जरुरत छ, गर्न चाहिँ नभुल्नुहोला है। धन्यवाद।
कठै बिचरी सन्ध्या।
पूर्णा, के गर्दैछस्? कतिखेर आइपुगिस्?
के गर्नु दाइ, भर्खर आएर टुसुक्क बस्दैछु। तपाईँले अराउनु भएको थियो तपाईँको सामान लिएर।
धन्यवाद यार। ल म जान्छु, फेरि सन्ध्या सुत्ला, फेरि खानसान खाएर त्यो त साँझैमा सुत्ने बानी छ त्यसको।
बस्नु न दाइ एकछिन, कुरा गर्नु छ केही।
के कुरा भोलि भन्ला नि, म आज एकदम थाकेको छु यार, कुरा गर्ने मुडमा छैन म,
के भयो र दाइ त्यस्तो? मुख हेर्दा नि न्याउरो छ।
पछि भन्छु ल।
दाइ कुरै कुरामा कहाँ बिर्सिनु भयो हो? फलफुल त लिएर जानुहोस्।
ए कहाँ बिर्सिनु भन्नुभयो, के भने के भने भन्दा
ल होइन, यो ईश्वरको पनि म कुरै बुझ्दिनँ। घरि यो सन्ध्यालाई जेल हाल्ने भन्छ, घरि दुब्ली भई पातली भई मर्न आँटी फलफुल ले भनेर के भन्न खोजेको म कुरै बुझ्दिनँ। केही न केही त चाल रच्दैछ नि ईश्वर दाइ। तिम्रो के चाल रहेछ म पनि बुझ्न आउँदैछु एकछिनमा।
माधु, तिमी चाहिँ यहाँ साँझै नपरिकन दुध दुहेर बस। सन्ध्या दिदीकोमा जाने कुरा बिर्स्यौ कि के हो?
त्यही हिजोको प्लान सम्झेर त दिउँसै दुध दुहेको नि। त्यो अब सन्ध्या भाउजूकोमा गएर के के गर्ने हो त्यतै जाउँ।
साँच्चै जीवन, म तिमीलाई धेरै माया गर्छु, त्यही भएर त तिमीलाई खोज्दा खोज्दा सारा संसार भौतारेर यहाँसम्म आइपुगेँ नि। म त तिमीलाई यहाँ नभेटेको भए पुलिसमा रिपोर्ट लेखाउन जानु लाग्थ्यो।
माधु, के भयो?
केही पनि होइन, मेरो त दिमागै भुटी नि लुनाले।
माधुले मलाई छोडेर लुना भन्ने केटीसँग विवाह गर्यो भने त म जिउँदै मरेको जस्तै हुन्छु। अह, कुनै पनि हालतमा म त्यो केटीको हुन दिन्न। माधु मेरो हो, सिर्फ मेरो।
माधु, एउटा कुरा भनौँ?
एउटा के, 100वटा कुरा भन्नुहोस् न।
Madhu, I love you.
I love you 4 5 अनि 100सम्म।
I love you पनि 4 5 हुन्छ त, कस्तो लाटा होला।
मान्छेहरूले मैले कति I love you 2 भनेको सुनेको छु, अनि 2 भन्दा 5 धेरै होइन र? अझ मैले 100सम्म भनेको।
तिमी त कति प्यारो छौ है। माधु, तिमी मसँग बिहे त गर्छौ नि?
आमा आएपछि सोध्नुपर्छ।
तिम्रो र मेरो मन मिल्यो भने कसैलाई पनि सोध्नु पर्दैन माधु।
तिम्रो र मेरो मन मिल्दैमा कहाँ हुन्छ र कञ्चन? आमाले पनि हुन्छ भन्नु पर्यो नि। यो गाउँ हो कञ्चन, यहाँ मेरो आमाले हुन्छ भन्दा पनि हुँदैन। यहाँ त सबै इष्टमित्र छरछिमेक सबैलाई हुन्छ भन्ने पार्नुपर्छ। त्यो माथि मेरो यो पहिलो बिहे होइन, दोस्रो बिहे हो। त्यसैले मैले धेरै कुरा सोच्नुपर्छ कञ्चन।
माधु, तिमीलाई मेरो माया लाग्दैन? तर मलाई त तिम्रो धेरै माया लाग्न थालिसक्यो। मलाई त एक्लै हिँड्दा पनि तिम्रो मात्र याद आउँछ आजकल। तिमीले मलाई सर होइन माधु भन्नु न ल भन्ने कुराले कस्तो मन छोएको छ। साँच्चीकै माधु, तिमी कति प्यारो छौ है। माधु, एउटा कुरा भनौँ, त्यो लुना भन्ने केटीसँग बिहे चाहिँ नगर है। त्यो केटीले तिमीसँग बिहे गर्न चाहन्छ। मैले यो सब कुरा बुझिसकेको छु। हे तेरिका, कुरै कुरामा सन्ध्या दिदीको घर जान त ढिला भइसक्यो। जाऊ, यो दुध राखेर आऊ त छिटो, अनि गइहाल्नुपर्छ।
यो मुठो नि लाउने हो आमा।
हो लिएर आऊ छिटो।
ए मऱ्यो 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 आमा मऱ्यो।
के भयो के भयो के भयो?
आया के हुनु नि, कमलाले कस्तो नमजाले टोक्यो।
अनि तँलाई कमिलाले टोक्दा पनि बाघले झम्टे चाहिँ कराउनु पर्छ? अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भनेको यही हो। हेर कस्तो मुटु पनि ढुकढुक गर्यो। आफूलाई जहाँ गए पनि पीडै पीडा छ, दुखीहरूलाई कहीँ गए पनि सुख मिल्दैन। सातो पनि गयो त्यसै कराउँदा के के न आयो भनेर। लु घर जानु ठिक पर।
यहाँ आफूले कस्तो कमिलाले टोकिरहेछ।
अब घर जानुपर्छ ठिक पर भनेपछि भित्र चाहिँ किन आएको फेरि?
हस् हस्
एउटा काम तार लाग्ने केही गर्दैन, मम्मीलाई सुख दिन्छु भन्छ। बिहान आएर गाईहरूलाई कुँडो चाहिँ तैँले दिने।
हस्।
ल, ढोका पनि लागिरहेछ। सन्ध्या दिदी चाहिँ कहाँ जानुभएछ? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै गर्नुहुन्छ यो सन्ध्या दिदीले। एकछिन ल,
माधु, किन तिमीलाई मेरो माया लाग्दैन?
यो माया गर्ने समय होइन लुना, पहिला सन्ध्या भाउजूको समस्याको समाधान गरौँ न।
माधु, एकचोटि माया गर्छु भनिदेऊ न। सन्ध्या दिदीको समस्याको समाधान त के, वर्षभरि कुर्न पनि तयार छु। माधु, म तिमीलाई कति माया गर्छु के, तिमी हराउँदा मैले कहाँ कहाँ मात्र खोजिनँ, तिमीले त्यो कुरा बुझेको छौ?
यो सन्ध्या दिदी पनि कहाँ हराएको होला, खोज्नै जानुपर्छ जस्तो छ।
हराएको छैन, हामी आइसक्यौँ, किन हतार गरेको?
यतिखेरसम्म कहाँ जानुभएको सन्ध्या दिदी?
कहाँ जानु नि, गाई बस्तुको धन्दा गर्नु परेन। हामीलाई दुःख परेको छ भनेर गाई बस्तुले बुझ्दैन, उनीहरूलाई त अगाउजी गरेर खान दिनु परेन। ल जाउँ, भित्रै गएर कुरा गरौँ।
सन्ध्या कति छिटो छुट्यो कि? ल तिमीलाई मैले फलफुलहरू ल्याइदिएको छु, भिटामिन पनि छ, खानु है राम्रोसित, कमजोर भएको छौ तिमी एकदम।
तपाईँलाई मेरो घरमा यसरी घरिघरि आइरहन अलिकति पनि सरम लाग्दैन? त्यो पनि केटी मान्छे सुतेको ठाउँमा।
सन्ध्या के भनेको यो? के घरिघरि घर नआउनु भनेको नि? यो मेरो पनि त घर हो, आखिर मेरो बाबाले दिएको सम्पत्ति हो। सधैँ रिसार मात्र हुँदैन सन्ध्या, तिमी त्यति दुःख गर्छौ, त्यति मेहनत गर्छौ, खानपान तिम्रो मिलेको छैन भनेर यो फलफुल भिटामिन लिएर आइदिएको त मैले। अनि यो भिटामिनहरू सधैँ सुत्ने बेलामा खानु है।
तपाईँको फलफुल र तपाईँको भिटामिन तपाईँ नै खानुहोस्, मलाई मोटाउनु छैन। एक्लै केटी मान्छे भएको ठाउँमा बार बार यसरी आइ नरहनुहोस् दाइ, जानुहोस् यहाँबाट।
छोरा छ नि छोरा, बरु कता गयो? आखिर ऊ पनि मेरै छोरा जस्तो हो। तिमी एक्लो छैनौ सन्ध्या,
अबदेखि साँझ परेपछि मेरो घरमा लिब्रिक लिब्रिक आइरहने होइन, नत्र भने पुलिस बोलाएर जेल पठाइदिन्छु।
त्यत्रो हिम्मत छ अब पनि? के भयो सन्ध्या, के बाको याद आयो?
मलाई बाको याद आएको होइन, मलाई तपाईँको हिजो बेलुकाको हरकतको याद आएको हो। फेरि पनि हिजोको जस्तै गरौँला भनेर यहाँ आउनु भएको होला होइन?
सपना देख्यो क्या सन्ध्या तिमीले? म कहिले हिजो आएँ, कहाँ आएको छु म? होइन तिमीलाई के भइरहेको छ भन त? मैले त्यस्तो के गरेर? नचाहिँदो आरोप नलाऊ है सन्ध्या। केटी मान्छेहरूले जे आरोप लगाए पनि सबैले पत्याइहाल्दो रहेछन्, फेरि केस पनि चल्दो रहेछ। लग लग आरोप, मलाई केही भन्नु छैन।
अलिकति पनि इमान्दारिता र मानवता छ भने तपाईँ आफैलाई थाहा छ म माथि कस्तो व्यवहार गर्नुभएको छ भन्ने कुरा। तपाईँ यहाँबाट गइहाल्नुहोस्, मेरो अगाडि नबस्नुहोस्। गइहाल्नुहोस् भनेको सुन्नु भएन? मलाई तपाईँको अनुहार हेर्नु पनि छैन।
भनेपछि मसँग चाहिँ अनेक कुरा गर्ने, सन्ध्याको बारेमा नराम्रो नराम्रो भन्ने, यहाँ पुगेपछि चाहिँ नाटक गर्दो रहेछ त। मेरो बहिनी भन्ने, बहिनीको नाता लगाउँदैछस्, खुब फकाउँदैछस् ईश्वर, फकाउँदैछस्। तैँले फकाएर फकिनेवाला छैन यो सन्ध्या।
त्यही सोझो छौ, एक्लो छौ भनेर त मैले यो गर्दैछु त। यो कलियुगमा कसैलाई पनि सेवा गर्न नहुने रहेछ। तर पनि केही छैन, यो भिटामिन र फलफुल ल्याइदिएको छु, खानु राम्रोसित। ल म गएँ।
त्यो अपराधीले कति नाटक गर्यो देख्यौ नि होइन?
यसको स्वार्थ के छ कुन्नी? मैले त केही पनि बुझ्न सकिनँ। यसले पक्कै पनि हाम्रो प्लान थाहा पाएको हुनुपर्छ, नत्र यसले यसरी मलाई माया गरेर बोल्ने मान्छे होइन र माया गरेर यसरी फलफुल अनि भिटामिन बोकेर आउने मान्छे होइन।
त्यही त सन्ध्या दिदी, त्यसले त तपाईँलाई लेक्चरै दिएर गयो त। हिजो बेलुका त अझ आएकै छुइनँ भन्छ ढाका।
मैले तपाईँहरूलाई झुट बोले होला त कञ्चन बहिनी?
नै नै सन्ध्या दिदी, मैले त्यस्तो सोचेकै होइन। यो ईश्वर भन्ने मान्छे कतिसम्मको फटा रहेछ भन्ने कुरा सोचिरहेको।
जे भने पनि मलाई यो ईश्वर पहिलेदेखि मन पर्दैन। यसको आचरण, बुद्धि, व्यवहार केही पनि राम्रो छैन। यसले समाज र गाउँलेको लागि कहिले राम्रो काम गरेको छैन। अब झन् के काम गर्ला? यसको यस्तै आचरणले यसको श्रीमतीले छोडेर गएको हो। अनि सन्ध्या भाउजूकोमा न्यु खोज्न नआएर कहाँ जाओस् त?
यसको उपचार हामी सबैजना मिलेर बिस्तारै गर्नुपर्छ। जाउँ अब हामी सुत्नलाई।
के चाहिँ होला त वास्तविक कुरा? योसँग आज बुझ्नै पर्यो।
बस्नुहोस् न। यो गाउँमा त नयाँ देख्दैछु। हुन त घरमा आएको पाहुना देउता सर भन्छन्, कहाँबाट आउनुभयो कुन्नी? अनि कहाँदेखि आउनुभयो, कति कामले आउनुभयो कुन्नी?
म आजकल कामको सिलसिलाले यतै गाउँतिरै छु। अनि यो रुद्रबाको घर भन्ने थाहा पाएँ, अनि रुद्रबालाई भेट्न आएको। मैले पहिला पनि रुद्रबालाई भेटेको थिएँ। अनि खै त रुद्रबा?
बाला गुन्डाहरूले मारेर फालेछन् र त्यसको सारा आरोप म माथि लगाए र त्यही कारणमा म जेल पनि बस्न पर्यो। भर्खर 2-4 दिनपछि छुटेर आएको। दिक्क लागेर एक्लै पल्टिरहेको थिएँ, तपाईँ आइपुग्नुभयो। अनि के गर्नुहुन्छ नि?
म पेसाले नर्सिङ गर्दैछु।
ए ठिक छ ठिक छ। अनि बस्ने चाहिँ कहाँ हो नि यहाँ?
ऊ तल रामुको घरमा।
ए रामुकोमा? मैले यो केटीलाई कहाँ देखेँ, तर देख्न चाहिँ देखे हो।
त्यसको घरमा स्वास्नी छोराछोरी छैनन् र दिदी?
मती गतिलो हुन पर्यो नि श्रीमती घर बस्नलाई। श्रीमतीले डिभोर्स गरेर माइत गएर बसेकी छे।
कस्तो राक्षस जस्तो मान्छे रहेछ, मान्छेको नाममा दानव। छि, कस्तो घिनै लागेर आयो। कहाँ छ त्यो मान्छे? म ठिक पार्छु त्यसलाई।
ए यसलाई मैले सन्ध्याकोमा देखे हो। पुरै सन्ध्याकै सपोर्ट लिँदै थिएँ त। अहिले यो मसँग कुरा बुझ्न आएकी होली। अब यसलाई नै म पङ्गु बनाइदिन्छु। सन्ध्याको बारेमा नराम्रो नराम्रो कुरा भनेर यसको दिमाग भरिदिन्छु। के चाहिँ गर्दै रहेछ हेरौँ न त।
के सोच्नु भएको?
ए केही पनि होइन, मैले तपाईँलाई कहीँ देखे जस्तो लाग्छ। कहाँ देखेँ होला?
देख्नुभयो होला नि यतै गाउँतिर, यतै डुलिरह हुन्छु।
गाउँमा आएको भर्खर 2-4 दिन मात्र भयो जेलबाट। यहाँ गाउँमा एउटा सन्ध्या भन्ने केटी छ। के भन्नु, मेरै बाउले अंश दिएर उसलाई राखेको। त्यसको बुढालाई त छोरा जस्तो पाल्थ्यो र मान्थ्यो पनि, तर मलाई बित्थाको आरोप लाएर जेल पुऱ्याइ। अब तपाईँ आफै भन्नु त, आफ्नै बाउलाई कहीँ छोराले ज्यान लिन्छ होला त? ए साँच्ची कुरै कुरा मैले तपाईँको नाम सोध्नै बिर्सेछु। तपाईँको नाम चाहिँ के नि?
मेरो नाम लुना हो।
ए लुना। हेर्नु लुनाजी, त्यो सन्ध्याले मलाई 3-4 चोटिसम्म आरोप लगाएर जेल पठाइसके। अब फेरि कुन दिनमा के आरोप लगाएर फेरि पठाउनु बेर छैन। के भन्नु, त्यसकै कारणले गर्दा श्रीमतीसँग मेरो डिभोर्स भयो। बाउ पनि छैन, एक्लै छु। मलाई त छोरा मान्छे हो, रुन पनि सक्दिनँ। सायद छोरी मान्छे भएको भए यति बेला सुसाइड गरिसक्थेँ होला म।
होइन, यो मान्छे वास्तवमै पीडित हो कि क्या हो? यदि अपराधी भएको भए जेलबाट त छुट्न नपर्ने।
के सोच्नुभयो?
त्यस्तो केही पनि होइन। मलाई त हजुरको कुरा सुनेर साह्रै माया लागेर आयो।
अनि अरू घरमा कोही पनि हुनुहुन्न?
छ नि, त्यही सन्ध्या र त्यसको छोरा
सन्ध्या? अनि त्यो सन्ध्या को पर्छ र हजुरहरूको?
भाइ बुहारी। बाले चाहिँ अंश दिएर राख्नु भएको, छोराछोरी जस्तै गर्नुहुन्थ्यो। त्यही भएर आफूलाई पनि दिदीबहिनी जस्तै लाग्ने। तर के गर्नु, दिदीबहिनी भन्यो टाउको टेक्छन्। सधैँ राम्रो गर्नु खोज्यो, उनीहरूले चाहिँ नराम्रो मात्रै गर्छन्। अब के भन्नु मैले?
भनेपछि सन्ध्या दिदीले हजुरलाई त्यस्तो आरोप लगाउनुहुन्छ? म गएर एकपल्ट कुरा गरौँ?
ए पर्दैन पर्दैन, हलीका सन्तान हुन्, राम्रो कुरा त तिनीहरूलाई पत्दै पत्दैन। राम्रो कुरा सिकाए नराम्रो मात्र गर्छन्। के भन्नु के। ए लुनाजी, कुरै कुरा मैले त चिया सोध्नै बिर्सेछु, बनाएर ल्याउँ।
भयो भयो, पर्दैन, भोलि भोलि आएर खाम्ला नि। अब अहिले म जान्छु ल।
ए लुनाजी, यसो बेला बेलामा आउँदै गर्नु है।
हस् हस्।
अब यो केटीलाई बिस्तारै बिस्तारै म हातमा लिन्छु।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी। कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।